गायिका एलिना चौहान र विष्णु सापकोटाको सम्बन्ध विच्छेदको मुद्दा आज टुङ्गिएको छ। दर्शकबिन, तपाई हेर्दै हुनुहुन्छ पूर्वी कमान्ड मिडिया। गायिका एलिना चौहान र विष्णु सापकोटा बीच कानुनी रूपमा सम्बन्ध विच्छेद भएको छ। मंगलबार काठमाडौँ जिल्ला अदालतले उनीहरू बीचको सम्बन्ध विच्छेदको मुद्दाको टुङ्गो लगाएको हो। न्यायाधीश मोना सिंहको इजलासमा अंश र माना चामल नलिने गरी सम्बन्ध विच्छेद भएको अदालतका सूचना अधिकारी दीपक कुमार श्रेष्ठले जानकारी दिएका छन्। अदालतमा विष्णु सापकोटाका बुवा वारिसको रूपमा उपस्थित भएका थिए। गत माघ दोस्रो साता चौहानले सम्बन्ध विच्छेदको मुद्दा दायर गरेकी थिइन्। उनले काठमाडौँ जिल्ला अदालतमा वारिस विष्णु प्रसाद खरेल मार्फत मुद्दा दायर गरेकी थिइन्। एलिनाले गत वैशाखमा मात्रै बागलुङ निवासी सापकोटासँग विवाह गरेकी थिइन्, तर एक वर्ष नपुग्दै आज कानुनी रूपमै उनीहरूको सम्बन्ध टुङ्गिएको छ। एलिनाले जिल्ला अदालतमा पेश गरेको निवेदनमा आफू कलाकारिता क्षेत्रमा काम गर्ने भएकाले कार्यक्रममा सहभागी हुँदा कहिलेकाहीँ राति अबेरसम्म बस्नुपर्ने हुँदा पतिले विभिन्न शङ्का उपशङ्का गरेको पनि खुलाएकी थिइन्। यस्तै विवाहपछि आफू अस्ट्रेलियामै पतिसँग बसेको, तर यस क्रममा सुरु सुरुमा त केही दिन राम्रै भए पनि पछि सम्बन्धमा खटपट आएपछि आफू नेपाल आएर बस्न थालेको पनि उनले जनाएकी थिइन्। पतिसँग भावनात्मक सम्बन्ध राम्रो हुन नसकेकाले कागजी सम्बन्ध मात्र पति पत्नी भएर बस्न उचित नरहेकाले सम्बन्ध विच्छेदका लागि एलिनाले निवेदन दिएकी थिइन्। दर्शकबिन, पछिल्लो समय एलिना चौहानका विषयमा विभिन्न टिक्का टिप्पणी हुँदै गर्दा अहिले अदालतले सम्बन्ध विच्छेदको मुद्दा टुङ्ग्याएको छ। कतिले त विष्णु सापकोटा र एलिना चौहान भरिसक मिलेरै बसुन् भनेर चाहेका थिए, अब त्यो हुन भने सक्ने छैन। अदालतले अब कानुनी रूपमै उनीहरूको सम्बन्ध विच्छेद गराइसकेको छ, फैसला पनि सुनाइसकेको छ।